मसँग आज 1 रुपियाँ छ अनि यो 1 रुपियाँले काठमाडौँ भ्यालीमा के के आउँछ हेरौँ है त।
यो भिडियोमा हामी काठमाडौँको ठाउँ ठाउँमा जानेछौँ अनि हेर्नेछौँ अहिलेको टाइममा 1 रुपियाँको भ्याल्यु कतिको रहेछ त। सुरुमा म 1 रुपियाँ लिएर किराना पसलमा गएँ अनि त्यहाँ मैले भने,
हेलो आन्टी, हामी चाहिँ एउटा भिडियो बनाउँदैछौँ होइन, अनि त्यो भिडियोमा चाहिँ हजुर नबनाउने, हजुरको फेस ब्लर गरिदिन्छौँ, नबनाउने।
फर्स्टमै हामीले रिजेक्सन पायौँ अनि हाम्रो भिडियो सुरु हुन नपाई झन्डै खतम भइसकेको थियो। तर हामीले हार मानेनौँ अनि त्यही 1 रुपियाँ लिएर अर्को किराना पसलमा गएर सोध्यौँ।
हजुर चक्लेट मात्र आउँछ भनेपछि यो 1 रुपियाँमा हामीलाई चक्लेट मात्र आउँछ अहिलेलाई।
कोही कोही आउनुभयो भने दिने गरेको छ नि। उता रसी, उता इम्ली बम, चक्लेट।
यो इम्ली बम हो? हुन्छ ल, एउटा इम्ली बम दिनु न त हामीलाई।
हजुर,
ल हस्, 1 रुपियाँ, 1 रुपियाँमा हामीले चक्लेट पायौँ है एउटा।
यता मन्दिर छ नि त, अनि मन्दिर भएको भएर धेरै जस्तो चाहिँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद है।
नेक्स्ट चाहिँ अब हामी कपडा पसल जानेछौँ अनि हेर्नेछौँ 1 रुपियाँले कपडा पसलमा के आउँदो रहेछ त।
अङ्कल नमस्ते, मैले चाहिँ एउटा भिडियो बनाउँदैछु होइन, जसमा चाहिँ 1 रुपियाँको भ्याल्यु कतिको रहेछ अहिलेको टाइममा भनेर हेर्दैछु के।
हजुर नमस्ते।
अच्छा।
तपाईँको पसलमा 1 रुपियाँमा के दिन सक्नुहुन्छ हामीलाई?
हजुर।
यो 1 रुपियाँमा तपाईँको पसलमा के दिन सक्नुहुन्छ हामीलाई?
ए, आउने जस्तो जे पनि दिन सक्छ।
आउने जस्तो के के छ त?
चढाउने कपडाहरू अब 1-2 सेन्टिमिटर त्यस्तै आउँछ।
हुन्छ, 1 रुपियाँमा हामीलाई त्यही दिनु न त। ल साँच्चीकै हामी 1 रुपियाँमै किन्दै हो कि।
साँच्चीकै।
कपास आउँछ भने कपास मात्रै दिँदा नि हुन्छ हजुरले। दिनुहुन्छ त 1 रुपियाँमा कपास हामीलाई?
कपडै दिउँला नि त, साँच्चै नै हो अगाडि किनभने
कपडै दिने हो? हुन्छ ल, 1 रुपियाँको कपडा दिनु न त हामीलाई।
अब धेरै थोरै भन्नु पाइँदैन, आउने चाहिँ आउँछ कि।
हुन्छ हुन्छ, हामीलाई होइन धेरै थोरै होइन, 1 रुपियाँको भ्याल्यु हेर्न खोजेको क्या हामीले खासमा।
ए आउँछ आउँछ, अल्छी मान्नेलाई आउँदैन है, अल्छी मान्नेलाई आउँदैन, हामी मिहिनेत गर्ने मान्छेलाई चाहिँ आउँछ।
ठिक छ, 1 रुपियाँमा कतिको कपडा आउँदो रहेछ त हेर्छौँ। हजुर हजुर, ल 1 रुपियाँको कपडा हो,
साँच्चै लाने हो, प्याक गर्ने।
साँच्चीकै लाने हो अङ्कल? ल अङ्कल, हामीले 1 रुपियाँमा तपाईँकोबाट कपडा किन्यौँ है त।
हस् हजुर,
यसपछि चाहिँ अङ्कलले आफ्नो जमानामा 1 रुपियाँको भ्याल्युको बारेमा भन्न थाल्नुभयो।
हामीले 1 रुपियाँको कपडा लिएको छौँ है यहाँ अङ्कलकोबाट।
हजुर हस् हजुर।
अङ्कललाई धेरै धेरै धन्यवाद।
यसमा चाहिँ तपाईँले त्यो यसमा राख्नुहुन्छ भने बत्ती बालिदिन्छु, यो चस्मा चाहिँ नआउँछ, यसको आँखा फुट्या जस्तो देखिन्छ।
त्यसपछि म गएँ पानीपुरी पसलमा। के 1 रुपियाँमा पानीपुरी मैले पाउँछु होला त?
तिम्रो पसलमा हामीलाई होइन 1 रुपियाँमा के दिन सक्छौ तिमीले?
केही पनि होइन।
त्यसो भए के आउँदैन त?
त्यति पनि आउँदैन, जोडी त्यो पनि आउँदैन, 1 रुपियाँको केही पनि छैन। अनि यो इता पनि आउँदैन 1 रुपियाँको, मात्रै यो 3-4वटा आउँछ। लिन्छ तपाईँ त्यत्रो?
लिन्छौँ हामी। ल हामीले 1 रुपियाँमा यो
अनि तपाईँको भाइको अनि भरिहाल्ने है 1 रुपियाँको। उता हाल्नु,
ए हस् हस्, ल ल 1 रुपियाँ लिऊ, 1 रुपियाँ लिऊ न।
उता हाल्नु।
ल
ल, thank you.
ल हस्, यो हामीलाई 1 रुपियाँमा चाहिँ भाइले अलिकति धेरै दिएको छ, खासै यति पनि आउँदैन होइन भाइ?
आउँदैन, यता पनि आउँदैन।
त्यही त, यति नै आउँदैन, भाइले चाहिँ अलिकति हामीलाई धेरै दिँदैको छ होइन। ल 1 रुपियाँमा आउने भनेको पानीपुरी पसलमा यति नै हो है।
तपाईँको ब्लगको युट्युबको नाम के हो?
हजुर युट्युब
भाइले चाहिँ मेरो च्यानल नेम सोधेर सब्सक्राइब पनि गरिदिइसकेको छ। इफ तपाईँहरूले पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला।
A few moments later.
हामीले वरिपरि हेऱ्यौँ अनि एउटा मेडिकल पसल देख्यौँ। त्यसपछि 1 रुपियाँ लिएर मेडिकल पसलमा के चाहिँ आउँदो रहेछ त भनेर हेर्न गयौँ।
हामीलाई चाहिँ 1 रुपियाँमा के दिन सक्नुहुन्छ, दिनुहोस् न त।
त्यसपछि आन्टीले ल्याएर मलाई एउटा सिटामोल दिनुभयो।
कोमा 1 रुपियाँले हेरेको है त। ए 1 रुपियाँमा एउटा सिटामोल आउँदो रहेछ है मेडिकल पसलहरूमा चाहिँ। ल जाउँ।
नेक्स्ट हामी कस्मेटिक पसलमा जान लागेको थियौँ अनि कस्मेटिकमा चाहिँ 1 रुपियाँमा केही आउला कि भन्ने मैले आशा राखेको थिएँ, तर
हजुर नआउने? ए नगर्ने?
खत्तम, bye bye, tata, good bye.
हस् हस्।
नेक्स्ट हामी स्टेसनरी पसलमा पुग्यौँ अनि त्यहाँ गएर सोध्यौँ।
तपाईँको पसलमा हामीले 1 रुपियाँमा के पाउन सक्छौँ अङ्कल?
1 रुपियाँ के छ र? केही छैन, खास केही छैन। भए पो दिन्छ तपाईँ के दिनु? पेपर त दिउँला।
फोटोकपी पेपर 1 रुपियाँमा?
अब आउँदैन, आउनु त अब चाहियो भने दिउँला म।
ए फोटोकपी पेपर 1 रुपियाँ पनि आउँदैन अहिले। अहिले फोटोकपी पेपरको कति पर्छ?
5 रुपियाँको तिनवटा, तिनवटा।
5 रुपियाँको 3टा पेपर लिने हो त? ल लिउँ है। हस् हस्, भनेपछि यहाँनिर पनि हामीले 1 रुपियाँमा चाहिँ होइन केही पनि पाएनौँ।
कपडा पसलमा त मैले 1 रुपियाँमा कपडा लिइसकेको थिएँ, बट यो फ्यान्सी पसलमा के 1 रुपियाँमा मैले केही पाउँछु होला त? त्यही हेर्न हामी फ्यान्सी पसलमा गयौँ।
तपाईँको पसलमा 1 रुपियाँमा केही दिन सक्नुहुन्छ हामीलाई?
दिन सक्नुहुन्छ?
केही छैन मेरोमा।
हजुर,
1 रुपियाँमा दिने केही त छैन। अनि
दिदी चाहिँ क्यामेरा देखेर साह्रै लजाउनु भयो अनि त्यहाँबाट पनि हामी खाली हात नै फर्क्यौँ। अघिको कस्मेटिक पसलमा हामीले केही पनि सोध्न पाएनौँ, त्यसैले हामी फेरि अर्को कस्मेटिक पसलमा गयौँ।
तपाईँको पसलमा 1 रुपियाँमा हामीलाई केही दिन सक्नुहुन्छ?
है, 1 रुपियाँमा त के छ र, केही छैन भाइ। 5 घटी केही पनि छैन।
हस् अङ्कल, हस् हस्। त्यो पसलमा नि 1 रुपियाँको केही पाएनौँ है हामीले। ल,
त्यसपछि छेउमै एउटा पान पसल थियो अनि मैले त्यहाँ गएर भाइलाई सोधेँ।
तिम्रो पसलमा चाहिँ होइन हामीले 1 रुपियाँमा के पाउन सक्छौँ होला?
1 रुपियाँमा त के पनि पाउन हजुर, 1 रुपियाँमा त के पनि पाउनु पाउँदैन।
यो पान पसल होइन? 1 रुपियाँमा सुपारी पनि पाइँदैन अहिले? केही पनि आउँदैन? ऊ त्यो बेलुन पनि आउँदैन?
आउँदैन, किनभने तपाईँले रसिलो चक्लेट पनि किन्नुभयो भने 5को 4वटा आउने हो।
ए ए, 5को 4वटा भनेपछि त ए, यो 1 रुपियाँमा चाहिँ केही आउला जस्तो लागेन है आज मलाई।
त्यो पनि 1 रुपियाँभन्दा 4वटा भने चाहिँ 1 रुपियाँभन्दा महँगै हुने भयो, त्यो भएर।
के खाने कान्छा? 1 रुपियाँमा त केही पनि आउँदैन रे, के खान्छस् त? तँलाई म बिस्कुट लिइदिन्छु।
ब्याक टु ब्याक खाली हात नै फर्किनु परेपछि मलाई चाहिँ चित्त बुझेन। सो वान लास्ट टाइम म फेरि कस्मेटिक पसलमै गएँ, तर फेरि।
अँ,
1 रुपियाँमा केही पनि आउँदैन अहिले, केही पनि छैन।
1 रुपियाँको केही पनि आउँदैन।
1 रुपियाँ आउने के होला र खै, एउटा केही पनि जस्तो लाग्दैन मलाई त। टिफिन चाहिँ बरु मिल्छ होला 1 रुपियाँमा। 1 रुपियाँमा सेफ्टी पिन चाहिँ आउँछ, एउटा दुईवटा आउँछ होला 1 रुपियाँमा। यो दुइटा,
फर्स्ट टाइम हाम्रो 1 रुपियाँमा दुईवटा कुरा आएको छ है। ल हस्, यो दुईवटा हो।
दुइटा हजुर।
हस् ल आन्टी, हजुरलाई मैले 1 रुपियाँ दिएँ है।
धन्यवाद।
दुईवटा आयो पिन। ल, खासमा इन्ड नै गर्न खोजिसकेका थियौँ होइन, ब्याग प्याकिङ स्याकिङ पनि गरिसकेका थियौँ, बट एउटा पसल चाहिँ देख्यौँ क्या हामीले, फुल पसल। सायद यसमा चाहिँ 1 रुपियाँमा केही आउन सक्छ भनेर जाँदैछौँ है। हेरौँ है त आउँछ कि आउँदैन। ल्या, मान्छे छैन। को हुनुहुन्छ पसलमा? कोही हुनुहुन्छ?
के भन्नु बाबु?
तपाईँको पसलमा हामीलाई 1 रुपियाँमा केही दिन सक्नुहुन्छ?
1 रुपियाँमा अहिले त के आउँछ र बाबु? एउटा फुल चाहिँ आउँछ है।
एउटा फुल आउन सक्यो? ए सरी, हजुर हजुर, फुल चाहिँ आउँछ, भगवान्को लागि एउटा फुल चाहिँ आउँछ है 1 रुपियाँमा।
किन यो भगवान्को लागि हो, फुल चाहिँ आउँछ। भगवान्को लागि फुल भए पनि आउँछ, किन यो धर्मको कुरा हो होइन, धर्मको लागि दियो भने पाप लाग्दैन, त्यही भएर 1 रुपियाँमा फुल दिन्छन्। हुन्छ।
ल हस्, हामीले 1 रुपियाँमा फुल लियौँ है।
हजुर, 1 रुपियाँमा हामीले फुल लियौँ।
आज चाहिँ हामीले 1 रुपियाँमा होइन यति नै किन्न पाएको छौँ। यो फुल र यो कपडा हामीले जुन 1 रुपियाँमा लिएको थियौँ त्यो चाहिँ हामी अहिले हनुमान मन्दिरमा चढाउन जाँदैछौँ त। जय बजरङबली। भगवान्लाई पनि 1 रुपियाँ मात्र चढाउन मलाई अप्ठ्यारो लाग्यो होइन, त्यसैले 5 रुपियाँ पनि राखिदिएको छु रेडी। र आजको भिडियो चाहिँ यहीँ समाप्त।